बहिनी त प्रकाश यसो हट्नु, प्रकाश हट्नु न। अँ अँ ए ला, अल्छो भने साइडमा
भयो कि उता भरे कि फेरि होइन र, ऊ त्यहाँबाट चाहिँ राम्रो आएको थियो।
यहाँबाट आउँछ त, राम्रै ठिकै आउँछ त यहाँबाट। मलाई यहाँ साइडमा राख्नु कि
बल्ल घाम लाग्यो ल, अब चाहिँ तातो हुन्छ तातो।
पहिला मलाई देखाएपछि मैले यसरी फर्काएपछि हजुर यता फर्काउनु कि हात मात्रै देखियो हुन्छ।
1
पहिला मलाई देखाउनु अनि उता फर्काउनु कि।
ल 1 2। कहाँ हो? आया लास्ट उकालो सिक्ने पार्क जाने ठाउँ चाहिँ यस्तो उकालो।
त्यति बेला पनि थाकेको थिएन, त्यति बेला पनि थाकेको थिएन हौ।
यो चाहिँ सिक्लेक पार्क, सिक्लेक पार्कमा आयो बल्ल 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 यस्तो थाकेर है। माथि जस तलभन्दा यहाँबाट अलिकति कमै रहेछ पार्क छ, त्यस्तो भएर चाहिँ रमाइलो रहेछ। ल पुरै सिक्लेसको पार्क पनि घुमियो होइन।
बनाइदिन्छु म बनाउँछु।
यहाँबाट चाहिँ बल देख्ने छ क्या होइन, हेर नि
हेलो गाइस, वाट्सअप। रमाइलो चलिरहेको छ हाम्रो जिन्दगी है। घुमिरह
केटाहरू सिक्लेस पार्क हेर्न आएको रे, सब केटीहरू आएको।
हिजो
तिमीहरूलाई चाहिँ संस्कार भनेको थाहा छैन अलिक दिन।
त्यही थाहा नभए त बोले।
त्यही हो सिक्लेस पार्क चाहिँ होइन,
अहिले त म बनाउँछु, म भन्छु होइन कि बोल्दिनँ क्या।
पर्दैन यस्तो थाहा पनि लान्छु तिमीलाई म टिभीबाट कट गरिदिइसकेँ अब।
ल ल ठिक छ, कट गऱ्यो भने त्यो ल्याउनु हिजो कुरो।
ल सिक्लेस गाउँ चाहिँ यही नै हो, चट्ट हेर्न सक्नुहुन्छ।
उयो सेतो बिल्डिङ
अलिकति एन्टी लाइट परेपछि घाम उता परिरहेको छ नि त, त्यही भएर त अलिकति, तर अलमोस्ट राम्रो छ एकदम घुम्न आउनुलाई चाहिँ।
उयो सेतो बिल्डिङको यता हिँड्छ हामी। सेतो बिल्डिङ यतै त हो नि, त फिलिपको टकेछ।
यो उकालोबाट हिँडेर चाहिँ ठ्याक्क यताबाट आएर ए होला पार्क, यहाँबाट चट्ट भ्यू देख्छ, राम्रो छ है त। घरहरू चाहिँ चट्ट चट्ट राम्रो राम्रो बनाएको रहेछ, गल्ली गल्ली भए पनि एकदम राम्रो सफा चट्ट, यस्तो फुलै फुल एकदम बवाल बवाल फुलहरूले सर्र सजाएर यतिको डेभलप चाहिँ हुनु पऱ्यो है गाउँ भएर। यति माथि यस्तो अफ रोड छ होइन, तर पनि यस्तो राम्रो छ। हामी बसेको होटल चाहिँ यही होटल हो, the island सिक्लेस, राम्रो छ। यतिको डेभलप चाहिँ हुन पऱ्यो है। मलाई चाहिँ एकदमै बवाल लाग्यो यहाँको सबै कुराहरू, सोचेको भन्दा पनि राम्रो रहेछ होइन। गाउँ यतिको डेभलप हुनु भनेको धेरै राम्रो कुरा हो। सो अब चाहिँ हामी टक्क ब्रेकफास्ट गर्न चाहिँ लागेको। ए हो, आइपुग्यो अब हाम्रो बस्ने ठाउँ चाहिँ। अब फर्किन्छौँ एकछिनमा, के हुन्छ हेरौँ। हाम्रो चाहिँ यही हो टक्क ल, यहाँबाट देखिने भ्यू चाहिँ बब्बाल छ है, बब्बाल छ ल। टक्क लगाएर नाइस छ, सर देखिन्छ चट्ट। अन्डा खान यस्तो मन लाग्थ्यो, बल्ल अन्डा आयो, खुसी भयो म।
छोडिदिएछु।
केटाहरू फेरि हतार छ खानलाई। हामीलाई चाहिँ बल्ल ब्रेकफास्ट टाइम भयो, चट्ट खानुपर्छ।
हजुर।
ओइ बिगार्छस् मेरो भिडियो, फेरि झालास है झालास।
चिया पाइँदैन, कालो चिया हो, कागती हाले।
10 बजी ब्रेकफास्ट, बल्ल 10 बजी यस्तो घुमेर थकी भएर बल्ल ब्रेकफास्ट।
यहाँ अर्को भाइकोमा हालेको सिम
ओ केटा हो, खतरा ठाउँमा चाहिँ ब्रेकफास्ट खाएको तिमीले आज, स्वर्ग जस्तो है।
जामिन त भएर
टक्क भ्यू हेरिदियो क्या चट्ट,
के कुरा होइन,
बाबा छ खानुपर्छ टक्क।
होइन भनेको
लाग्यो केटाहरू झोला भएर सिक्लेसबाट पोखरातर्फ लाग्दैछु है त। ओ गाइजहरू कहाँ हिँड्ने झोला भएर? फुलहरू चाहिँ यहाँ मस्त फुल्दो रहेछ जस जुनसुकै बेला पनि गार्डन चट्ट। अरे वाह वाह, कस्तो बवाल छ, बवाल छ घरहरू पनि नाइस, काठको डिजाइन कस्तो दामी। सिक्लेस गाउँको बस पार्क। यो बिल्डिङ चाहिँ बवाल लाग्यो मलाई, यो के हो यो? दामी लाग्यो। ल गाइज, हामी चाहिँ फाइनल्ली मुक्तिनाथबाट ब्याक टु पोखरा भइसक्यो। हिजो बेलुका पोखरा आएर बसेर आज चाहिँ बिहानै चाहिँ कायाकिङ यसो गरिदिनु भनेर चाहिँ आइसक्यो। त्यसको लागि यहाँ अब रेडी हुँदैछ। कायाकिङ साइकिङ हानेर चाहिँ काठमाडौँ फर्किहाल्नुपर्छ। बवाल भ्यू देखिरहेको छ जे होस्।
के के खोल्न पर्यो?
फाइनल के अरे यसलाई के भन्छ अरे कायाकिङ होइन दिलीप? ल सर मजा आयो है। ओ पवन असल कहाँ हो? ओए दिलीप ओइ, हात ल न, हात ल, नठोके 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 नठोके। भिडियो गर्ने कि अब यो अब चलाउने पो भयो। पोखरामा साइली डुङ्गा सर कहाँ हो कहाँ हो यार केटाहरू यार, भिडियो खिच्न भनेको आफै हान्न परिरहेको छ यार। थट मजा आइरहेको छ ल। ए भेट भयो भेट भयो, हामी भेट भयो। अब ओइ ओइ
यस्तै हो कि यहाँ हावाले मुला अझ यो कस्तो छाला आउँछ है।
लड्यो भने चारैजना। अब एकजना जन्तु आउँदैछ हाम्रो, चारजना भेट हुन्छ। नगर नगर, आउ न आफ्नो ठाउँमा। कस्तो यस्तै यो हो नि त मजा। स्वाट आकाशमा टक्क मुनि पानी, त्यो माथि प्रकाश बज्राचार्य सरर सुतेर। डर पनि लागिरहेछ है, तर रमाइलो त गर्नु पऱ्यो फेरि सुतेर भए पनि। कस्तो हल्ल्या भोकमा जस्तै भएको थियो। गड, यति उता पुगेछ कि यति पुगेछ थत थैला मर्ला जस्तो भयो। अझै उहाँ पुग्नु छ भने कति हाने आमामा उहाँ पुगेछ नि हामी त उहाँ त बाफ्रे बाफ्रे। हैट।
मर्छ कि अझै लाग्छ होला 10-15 मिनट त। उहाँ पुग्नु छ, उहाँ पारि पुऱ्याएछ है। राइट राइट राइट, मेरो घुम्यो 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 घुम्यो। ओ my God, oh my God, यति थाक्यो कि हेत्तेरिका। खै कहाँ पुगेछ भन्ने कुरा पनि थाहा छैन। झन्डै 2 घन्टा जति भएछ। अनि पारी उहाँ पुगेर उहाँ पारी पुग्यो, कता यता पुग्यो। अब हामी यहाँ जङ्सनमा आइसक्यो, चटपट खान लागेको छ। ल आजको लागि यति नै।